नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, बालेन शाह नेतृत्वको रासपा सरकार बनेको 3 महिनाको अवधिमा पक्राउ परेर प्रहरी खोरमा पुग्छु भन्ने नसोचेका पात्रहरूको अहिले कारागारको बास भएको छ। ती पात्रले सोचेका पनि थिएनन् होला सायद यो जुनीमा जेलको बास हुन्छ भनेर। सरकारले सुशासनको डन्डा चलाउँदा पहिलो झड्कामै भ्रष्ट अनुहारहरूको बास अहिले कारागारको भएको छ। पक्राउ पर्ने भिभिआइपीहरूको लर्को निकै लामो छ। राज्य सत्ता र शक्तिको दुरुपयोग गरी राज्यको ढुकुटी नै रित्याउनेदेखि कानुनको आँखामा छारो हालेर उन्मुक्ति पाउँदै आएकाहरू अहिले धमाधम पक्राउ परिरहेका छन्। बालेन शाह नेतृत्वको सरकार बनेको 3 महिनाको अवधिमा के के कसुरमा कति भिआइपी पक्राउ परे त? यिनै विषयमा केन्द्रित हुनेछौँ आजको न्युज एन्ड भ्युजमा। आफ्नै हात जगन्नाथ भने जस्तै राज्यको ढुकुटीमा ब्रह्मलुट मचाएकाहरू विगतमा राजनीतिक पहुँचकै आधारमा उम्किँदै आए, तर सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बालेन शाह नेतृत्वको सरकारले सुरुको 3 महिनामै एकपछि अर्को भिआइपीलाई कानुनी दायरामा ल्याएको छ। त्यसलाई निरन्तरता दिने सङ्केत प्रधानमन्त्रीले गरि नै सकेका छन्। सुरुमा यो हेर्नुहोस्।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुपर्छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको हो र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्न पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ।
हो, प्रधानमन्त्री बालेन शाहले भने जस्तै सत्ता सम्हालेको 24 घण्टा नबित्दै जेन्जी हत्या आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। त्यसपछि सुरु भएको भिआइपी पक्राउ गर्ने सरकारको अभियानले 3 महिनासम्म तीव्रता पाइरहेको छ। तर कमजोर प्रमाणका कारण मुद्दा दर्ता नै नभई ओली लेखक थुनामुक्त भए, तर पनि उनीहरू विरुद्ध अनुसन्धान भने जारी छ। नामुद बिचौलिया दीपक भट्टसँग राम्रै उठबस भएका र भट्टको लुटको योजनामा मसी चोपेका पूर्व अर्थमन्त्री विष्णु पौडेल अहिले प्रहरी खोरमा छन्। एमालेको उपाध्यक्ष समेत रहेका पौडेल अनुसन्धानमा तानिएपछि एमाले घाइते बाघ जस्तो बनेर डुक्रिन थालेको छ। एमाले सांसद रामकुमारी झाँक्रीको यो आक्रोश पनि हेर्नुहोस्।
यो सरकार बन्यो, यो सरकारले नारा दियो सुशासन र डेलिभरीको। सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही यो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरे गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायीहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। केमा भन्दा एकजना मान्छेले को बयानको आधारमा थुनेर अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। त्यसकारण यो आवाज बन्द गर्ने प्रयास हो।
हो, आफ्ना नेता पक्राउ परेपछि स्वाभाविक रूपमा आक्रोश पोख्ने नै भए। सरकारको रोडमा राडरमा परेका पूर्व अर्थमन्त्री विष्णु पौडेल तथा धेरै नेताहरू अहिले अनुसन्धानको दायरामा छन्। त्यस्तै कङ्ग्रेस नेता दीपक खड्का पनि सम्पत्ति शुद्धिकरणमा परे, उनीमाथि पनि अनुसन्धान जारी छ। उनलाई पनि आर्थिक हर हिसाब मिलाउन सङ्कट पर्ने देखिन्छ। विगतमा राज्य सत्तालाई सजिलै नियन्त्रणमा लिएर आफू खुसी जसरी मन लाग्यो त्यसरी, जहिले मन लाग्यो त्यहीले सरकार परिवर्तन गर्नेदेखि राज्य सत्तालाई नै आफ्नै मुठीमा चलाउने ल्याकत राख्ने र राज्य संरचनालाई पनि दुरुपयोग गर्ने गरेको बिचौलिया दीपक भट्ट पक्राउ परे पनि उनका 40 भन्दा बढी व्यावसायिक पार्टनरहरू अहिले पक्राउ तथा अनुसन्धानको दायरामा छन्। लहरो तान्दा पहरो खस्छ भने झैँ यही काण्डले बहालवाला गृहमन्त्री सुदन गुरुङले समेत राजीनामा दिनु पर्यो। यद्यपि उनी पुनः सोही मन्त्रालयमा फर्किसकेका छन्। दीपक भट्टसँग कारोबार गरेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र सुलभ अग्रवाल, गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दर्ता गरेको 400 भन्दा बढी पृष्ठको अभियोग पत्रमा कुल 1 खर्ब 5 अर्ब 6 करोड रुपियाँ बिगो दावी गर्दै त्यसको दोब्बर 2 खर्ब 10 अर्ब 12 करोड रुपियाँ जरिवानाको माग गरिएको छ। यो नेपालको इतिहासकै ठूलो रकम मागदावी सहितको मुद्दा हो। अहिले दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै भिभिआइपीहरूमाथि सरकारले बढाएको निगरानीकै क्रममा स्मार्ट टेलिकमसँग जोडिएको मुद्दामा वैशाख 22मा सर्वेश जोशी पक्राउ परे। यो प्रकरणमा इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनलाई भने लगत्तै अदालतले छोड्न आदेश दिएको थियो। पक्राउ पर्ने र छोड्ने क्रम चलिरहे पनि सरकारले अझै निगरानी बढाउँदै लगेको छ। यिनै समसामयिक विषयमा संवाद गर्न नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरु गरौँ है त।
हुन्छ,
यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई हार्दिक धन्यवाद छ।
अब सरकार बनेको पनि 3 महिना बितिसक्यो। सरकारले के के काम गर्यो, तपाईँहरू प्रतिपक्ष दल भएर के के निगरानी गरिरहनु भएको छ, तपाईँहरूको नजरबाट सरकारले के गरिरहेको छ, के गरेको छैन, के गर्नु पर्थ्यो, के देख्नुहुन्छ?
नेपाली जनताले राष्ट्रिय बहुमत दिइसकेपछि नेपाली जनताको चाहना इच्छा मुलुक बन्ने र जनताका हल गर्ने नेपाली जनताको त्यो बाटोमा सरकार अगाडि बढ्नु पर्थ्यो। तर त्यो बाटो सरकार नबढिकन उसले चाहिँ व्यवस्थापिकाको कतिपय अधिकारहरू कार्यपालिकालाई हस्ताक्षर गर्ने, अध्यादेश ल्याउने, अलिक विधिमा नचल्ने व्यक्ति ढङ्गले सरकार अगाडि बढ्यो। र त्यसको साथसाथै हामी प्रतिपक्षको ले जुन त्यो कुरो बेठिक छ, विधि सम्मत ती कामहरू गर्नुपर्छ भन्ने मान्यताले विरोध गऱ्यौँ र ती कुराहरूलाई सरकारले बहुमत ढङ्गले त्यसलाई नटेरिकन विधिलाई कुल्चिने कामहरू गरिरहेको छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले जुन ढङ्गले नेपाली जनताको चाहना इच्छा सबै जनतालाई समेटेर लानुपर्ने, सबै जनताको इच्छा पुरा गर्नु भन्ने सोच थियो। तर सुकुम्बासीहरूलाई जुन ढङ्गले सरकारले सुकुम्बासीलाई थाहै नदिकन रातारात डोजर लगाउने कामहरू गर्यो, उसले सुकुम्बासीहरूलाई चाहिँ जुन ढङ्गले यसले पाउने अधिकार समेत उसले चाहिँ के भनेदेखि उपयोग गर्न पाएन। र त्यस्ता थुप्रै कुराहरूले चाहिँ गतिविधि गर्दै गएको हुनाले के देखिन्छ भने यो सरकारले जुन ढङ्गले मुलुक चलाउने सोच र इच्छा जनताको चाहना अनुसार काम गरेन भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। त्यो निष्कर्ष साथसाथै हामीले भन्यौँ जनताका थुप्रै जल्दा बल्दा समस्याहरू छन्, समस्यालाई समाधान गर्नका निम्ति सरकारले अगाडि बढोस्, त्यसमा हाम्रो चाहिँ शुभकामना छ, त्यसमा राष्ट्रमा हाम्रो सहयोग हुन्छ, हामीले बारम्बार भन्दै आयौँ। भनिरहेको बखतमा यो 7-7 दिनमा चाहिँ नियमावलीमा प्रधानमन्त्रीले जनताका उठाएका प्रतिनिधि सभा सदस्यहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो अन्तर्गत नै प्रधानमन्त्रीले सार्वभौम संसदलाई उहाँले टेर्नु भएन।
हो।
नटेरेको कारणबाट हामीले बारम्बार आवाज उठाउँदै आयौँ, प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ, प्रधानमन्त्री आउनुपर्छ, हामीले यी कुराहरू राख्यौँ। तर आइरहेको बखतमा एकचोटि अचानक आउनुभयो। अचानक आएर उहाँले जुन एउटा कुरो राष्ट्रियताको सवालमा गम्भीर जुन प्रश्न उठ्ने उहाँले गर्नुभयो, यदि यो राष्ट्रियताको सवालमा सार्वभौम सत्ता हाम्रो देशमा उहाँले के भन्नु भने अचानक आएर यो देश चाहिँ हामीले सोधिरहेको प्रश्न उहाँ यो देश चाहिँ हामीले पनि अलिअलि भारतको भुइँ मिच्यौँ होला, हाम्रो मिच्यौँ होला, हाम्रो पनि मिचेको छ होला। उहाँले त्यस्तो जुन एउटा कुरो जुन ढङ्गले नेपाली जनताको चाहना इच्छा आउँदो कुरा गर्नुभयो, यो पनि बेठिक छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यसको साथसाथै आवाज उठाइरहेपछि बजेट आयो। बजेट आएपछि हामीले भन्यौँ बजेट पास गरौँ, बजेटमा छलफल गरौँ, व्यापक रूपमा एउटा निष्कर्ष निकालौँ, तर हाम्रो आन्दोलन जारी राखौँ भनेर हामीले अहिले आन्दोलन पनि जारी राखेका छौँ। प्रधानमन्त्रीको जुन भनाइ विचारप्रति हाम्रो यसमा सहमत छैन। त्यसै गरिकन अन्य कामको सन्दर्भमा जुन जनताले सोचेको, जनताले चाहेको अनुसार सरकारले अगाडि नबढेको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसको साथसाथै म के भन्न चाहन्छु,
अब तपाईँहरूले यतिका मुद्दाहरू संसदमा उठाइरहँदाखेरि कहिलेकाहीँ तपाईँहरूलाई मुद्दा नआउँदाखेरि पनि सरकारले मुद्दा दिन्छ, कहिले अन्तर्राष्ट्रिय सीमाको विषयमा बोलेर त मुद्दा दिन्छ, कहिले चाहिँ अब करका दर हेरफेर गरेको भन्ने विषय चाहिँ जुन चाहिँ त्यो पेपरै गायब गराएको भन्ने विषय दिएर तपाईँहरूलाई मुद्दा दिइराखेको छ सरकारले। तर एउटा जुन सरकारले सुशासन कायम गर्ने भनेर जुन एउटा डन्डा चलाउन थालेको छ नि, आर्थिक अपराधमा जोडिएका व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइराखेको छ, कतिलाई कारागार चलान पनि भइसके। यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो विषयलाई किन संसदमा उठाउनु हुँदैन? कि तपाईँ यो अनुसन्धानको सुई अनुसन्धान गर्दै जाँदाखेरि यसको सुई चाहिँ एमालेका नेताहरूतिर पनि तेर्सिने भएको कारणले चाहिँ तपाईँहरूले उठाउनु भएन?
होइन, हाम्रो दृष्टिकोण स्पष्ट छ। हामीले के भनेको छौँ भने कसैले पनि मुलुकको निम्ति बेहित गर्यो, चाहे आर्थिक अपराध गर्यो भने तिनलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हो,
तर पूर्वाग्रहको आधारमा अनि कुनै पनि कामको यथार्थ वास्तविक नभइकन जुन ढङ्गले एउटा राजनीतिक सोचको विचारको आधारमा पक्रिने काम होइन, दुःख दिने काम गर्छ भने यो बेठिक हो भनेर हामीले बारम्बार भन्दै आएका छौँ। र यसो गर्दाखेरि मुलुक पनि
होइन, यो हामीले ठ्याक्कै जनताले बुझ्न नसकेको हो अथवा चाहिँ तपाईँहरूले बुझाउन नसक्नु भएको चाहिँ अघिल्लोचोटि तपाईँहरू सरकारमा हुँदाखेरि अहिलेका जो सरकारमा भएको पार्टीका सभापति रवि लामिछानेलाई जेल चलान यस्ता उति मुद्दाहरू लगाइयो भने उहाँहरूले प्रतिशोध भन्नुभयो। अब अहिले तपाईँहरूका नेतालाई चाहिँ अनुसन्धानको सुई त्यतातिर तेर्सिन्छ, तपाईँहरू प्रतिशोध भन्नुहुन्छ। खासमा यो हो चाहिँ के
होइन, यस्तो हामीले भनेको यथार्थ र वास्तविक के हो भने त्यसो जुन कुनै पनि चिजलाई पुष्टि हुन्छ भने त्यसमा हाम्रो भनाइ केही रहँदैन।
हो?
हामी यही मान्यतामा हामी अगाडि बढेको पहिला पनि हामीले के भनेको
होइन, पुष्टि हुनलाई त अनुसन्धान गर्न दिनु पर्यो नि त।
सुन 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 हामीले
तपाईँहरू अनुसन्धान गर्न लाग्दाखेरि नै विरोध गर्नुहुन्छ। अब तपाईँहरूको यही अब दीपक भट्ट पक्राउको मामलामा पनि यहाँनिर अब विष्णु पौडेल तानिनु भयो, यता पासपोर्ट छपाई प्रकरणमा त्यही सचिवले नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिनुभएको छ। अब तपाईँहरूले त विरोध गर्नुहुन्छ यसलाई त।
होइन, यस्तो यस्तो हामी यसमा चाहिँ कुनै पनि मुलुक विरोधी कुरो, जनता विरोधी कुरो होइन कसैले गर्छ भने यसमा हाम्रो टिका टिप्पणी छैन।
हो,
हामीले भन्ने हामीले पूर्वाग्रह राखेको होइन। तपाईँले भन्नुभयो नि त अघि के भन्दा कि रवि लामिछानेलाई पनि तपाईँहरूले त्यसो गर्नु भन्नुभयो, यो पहिलाको कोर्सको कुरा हो।
होइन, त्यति बेला त्यसो गर्दाखेरि उहाँहरूले प्रतिशोध भन्नु हो, अब अहिले तपाईँहरूलाई त्यसो गर्दाखेरि तपाईँहरू प्रतिशोध भन्दै हुनुहुन्छ।
सुन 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 अहिले अहिले हामीले यो मुलुकमा संविधान हामीले बनाएको, हामीले विधिको शासन पालना गर्नुपर्छ भन्ने हामीले बारम्बार भन्दै पनि आएका छौँ।
हो
र संविधानभन्दा विपरीत कसै मान्छेहरूले काम गर्छ भने विधिभन्दा बाहिर जान्छ भने त्यो बेठिक हो, त्यसको पक्षमा हामी लाग्नुपर्छ भन्ने छैन। हामीले यिनै कुरा आवाज छैन।
हो,
तर त्यसमा सत्य छैन, तथ्य छैन र अनावश्यक रूपमा मान्छेलाई दुःख दिनु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ छ।
जुन हिसाबले तपाईँहरू अहिले अब संसदमा पनि अब एकरूपता कायम गरेर अथवा पार्टी नै एउटै बनाएर सहकार्य गरेर सडकदेखि सदनसम्म सँगै जाने भनेर चाहिँ जो पार्टीहरूसँग अहिले एलायन्स गरिरहनु भएको छ, जस्तो नेकपा एमाले, नेकपा लगायतका दलहरूसँग, अथवा तपाईँहरूको अध्यक्षले त भन्दै हुनुहुन्छ कि लोकतान्त्रिक शक्तिहरू नै एकजुट भएर अगाडि बढ्नुपर्छ, हामी एकीकृत हुनुपर्छ भनिरहनु भएको छ। यो भन्नुको तात्पर्य चाहिँ के अब सरकार विरुद्ध चाहिँ हामी सडकमा ओर्लिनुपर्छ भन्न खोज्नु भएको हो?
होइन, यस्तो हो, अहिले जुन ढङ्गले सरकारले अगाडि जानुपर्ने थियो नि, यत्रो जनताले म्यान्डेट दिएको, हामीले भन्यौँ ठुलो पिच बाटो छ, तपाईँ पिच बाटोबाट अगाडि बढ्नुहोस्, हामीले बारम्बार यही रिक्वेस्ट गऱ्यौँ।
हो हो
तर सरकार कान लाकुन मिलेछ। सरकार के गर्छ? हरेक कुरो संविधान मिच्ने काम गर्छ। सरकार के गर्छ? हरेक विधिलाई मिच्ने काम गर्छ। यस्तो काम नगरौँ र मुलुकलाई ठिक ढङ्गले अगाडि लैजाउँ, मुलुकले लोकतन्त्रलाई संस्थागत गरौँ भन्ने हाम्रो मान्यता हो।
हो
यो मान्यता भइराख्दाखेरि ऊ निरङ्कुशता कदम चाल्छ भने निरङ्कुशताको विरुद्धमा सबै प्रतिपक्षी शक्ति एक भएर त्यसको प्रतिवाद गर्नुपर्छ, त्यो निरङ्कुशता जानेकोलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो। मैले तपाईँलाई यहाँनिर थोरै एउटा के रोकेँ भनेदेखि, जस्तो अघिल्ला सरकारहरू हुँदाखेरि तपाईँको जो व्यक्तिहरू अहिले कारागार चलन भएका छन् नि, यिनीहरूलाई त तपाईँहरूको सरकारले संरक्षण गरेको रहेछ नि त भन्ने बुझ्यो। अहिले त यत्रो खरबौँ खरबको चाहिँ तपाईँको बिगो माग्दा विषय चाहिँ उनीहरूलाई चाहिँ मुद्दा दायर भएको छ। अब उनीहरूलाई त्यति बेला कारवाही गरिदिएको थियो भने त यतिखेरसम्म चाहिँ तपाईँहरूकै सरकार हुने रहेछ, यो परिवर्तनै आउने रहन्छ। त्यो चाहिँ किन आँट गर्नु भएन त्यति बेला?
अब यो कुरो मलाई के लाग्छ भने नि,
हो
हिजोको स्थितिमा उहाँहरूले कति गर्नुभयो कति गर्नु भएन आफ्नो ठाउँमा छ र हामीले पनि के भन्दै आएका थियौँ त्यस बेला पनि, चाहे हामी सरकारमा हौँ चाहे प्रतिपक्षमा हौँ, प्रतिपक्षमा हुँदा या सरकारमा हुँदा पनि हामीले कुनै पनि मुलुकको बेहित गर्ने, मुलुकलाई चाहिँ तहस नहस बनाउने जसले सोचेको छ त्यो बेठिक हो, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढिरहेको थियौँ।
हो हो।
हामीले एउटा सोच र दृष्टिको साथ हामी अगाडि बढिरहेको बेलामा जेनजी आन्दोलन भयो, त्यसपछि सरकार गिर्यो, त्यसपछि हामीले कतिपयहरू जुन काम गर्ने समय पनि बनेन जस्तो मलाई लाग्छ। एउटा कुरो सरकार पनि हिजो 6 महिनामा 9 महिनामा चेन्ज भइरहेको र कुनै पार्टीको पनि एउटा बहुमत नभएको कारणबाट हामीलाई कतिपय काम गर्नु असजिलो थियो। त्यस कारणबाट ती कामहरू हामीले चाहिँ
होइन, यो त काम गर्ने अवसर भन्दाखेरि पनि तपाईँहरू संविधान बनिसकेपछि पनि अब निरन्तर केही समय चाहिँ ग्याप भए पनि सरकारमै हुनुहुन्छ तपाईँहरू, होइन? अब यति बेला त काम गरेर त्यति बेला देखाउनु पर्ने थियो, त्यति बेला त अब यो समय गुमिसक्यो।
होइन।
अब यो सरकारले काम गर्न खोज्दै गर्दाखेरि चाहिँ अब मैले भनिहालेँ तपाईँलाई, यो अनुसन्धानको सुई चाहिँ तपाईँहरूको नेतातिर चाहिँ सोझिन थालिसकेपछि अब एकता गर्ने, सहकार्य गरेर जाने भन्ने खालको चाहिँ किन यति धेरै डर त्रास पैदा भइराखेको छ भन्ने प्रश्न हो मेरो।
पहिलो कुरो चाहिँ हामी सरकारमा हुँदा उसले बेमान नगर्न सकेको पनि त हुन्छ त्यति बेला, अहिले गर होला आफ्नो ठाउँमा छ, अहिले अनुसन्धानमा छ, त्यो त्यसलाई पनि त हामीले हेर्नु पर्यो।
हो
अहिले तपाईँले भनेको कुरो त के हो भनेदेखि हामी डराएका छैनौँ कि, हामी त यो मुलुक बनाउनका निम्ति त हामीले त हिजो जेल नेल सबै गरिकन यो गणतन्त्र लोकतन्त्र त हामीले लिएको हो नि त।
हो
उहाँहरूको त त्यो बखतमा त उहाँहरू त्यो आन्दोलनमा हुनुहुन्थ्यो, हामीले लिएको लोकतन्त्र गणतन्त्रमाथि नै उहाँहरूले त अहिले शासन गरिराख्नु भएको छ नि त, गरिराख्नु भएको छ नि।
हो।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामी हिजो पञ्चायती व्यवस्थामा महेन्द्रले त्यत्रो चाहिँ के भनेदेखि यहाँ सुन्न,
होइन, तपाईँहरूले यसो भनिरहँदाखेरि अब हामीले लडेर ल्याएको लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरि अब यही व्यवस्था अनुसारै यो सरकार बनेको हो नि त।
यहाँ सुन्न,
अब यसले चाहिँ लोकतन्त्र मास्न गर्छ त?
यहाँ सुन्नु सुन्नु, तपाईँले भन्नुभयो नि त, सुन्न, हिजो महेन्द्रले त्यत्रो हाम्रो मान्छेहरूलाई चाहिँ के भनेदेखि मारिराख्दाखेरि त्यत्रो चाहिँ के भने अनेकौँ आन्दोलन हुँदाखेरि त हामी नडराइकन अगाडि बढिरहेको यो पार्टी जनता र राष्ट्रको निम्ति भने अहिले जुन एउटा कुरो विभिन्न पेसामा विभिन्न ठाउँमा रहेका साथीहरूले आएको पार्टीबाट जनताले ऐमत दिएको यो दुविधा छैन र उहाँहरूसँग डराउनु पर्ने हामी कुनै आवश्यक छैन।
हो हो हो
हामी के भन्छौँ भने अहिले पनि तिमीहरू मुलुक बनाऊ, यो मुलुकलाई अगाडि बढाऊ, मुलुकको अर्थतन्त्रलाई जनताको जनजीविकालाई व्यवस्थित गर, गरिबी घटाऊ, जनताको इन्कम बढाऊ, होइन, हामी रोजगारको व्यवस्था गर, हामी यसबाट हामी सहयोगै गर्छौँ। तर यो चाहिँ विधि नमिचिकन संविधान नमिचिकन गरेर हामी त भनिरहेको छौँ नि त।
हो हो।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जसरी अहिले सरकारले सुशासन कायम गर्ने भनेर जसरी चाहिँ व्यापारीहरूलाई धरपकड गर्ने, समात्ने, पक्राउ गर्ने र यो सारा चाहिँ गरिराखेको छ, अब यो तपाईँहरूलाई के लाग्छ, यो सरकारले ठिकै गरिराखेको छ जस्तो लाग्छ कि अथवा यो सरकारले गलत गरिराखेको छ जस्तो लाग्छ?
म तपाईँलाई एक शब्दमा भन्छु नि, भन्न चाहन्छु भने सरकारको नियतमा जुन उसले सोचेको बेठिक कुरा गरिरहेछ।
हो हो
यो गर्ने पनि एउटा विधि छ, पद्धति छ, त्यसलाई आधार नमानिकन जुन उसको छ नि त, जुन कारबाही गर्ने शैली जुन छ त्यो बेठिक छ, यसलाई सरकारले करेक्सन गर्नुपर्छ।
हो हस्, यहाँले महत्त्वपूर्ण विचारको लागि समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
दर्शकवृन्द, राहदानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी, उपसचिव पुष्कर राज नेपाल पक्राउ गरिसकेको छ र उनीहरू विरुद्ध मुद्दा चलाएको छ। अर्याल पक्राउ परेको 6 दिनमै असार 8 गते 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरियो। आयोगले सम्भवतः यति रफ्तारमा यति ठूलो अनुसन्धानको मुद्दा दायर गरेको यो पहिलो पटक हो। यी पासपोर्ट प्रकरणको अनुसन्धानमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि कङ्ग्रेस नेत्री आरजु राणासम्म तानिएका छन्। आफू पनि जेल पुग्ने भएपछि त्यही भएर कहिल्यै मिल्दै नमिल्ने, यदि मिले पनि सँगै बस्न नसक्ने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल मिल्नै पर्छ, आजै मिल्नुपर्छ, भोलि मिल्नुपर्छ भन्दै रुवाबासी गरिरहेका छन्। सरकारले लाभको पदमा रहेकाहरूको सम्पत्ति छानबिनलाई पनि तीव्रता दिएको छ। त्यसको अनुसन्धानको लागि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत बयानमा बोलाइएको छ। उनी नेपाल नरहेकाले इन्टरपोल लगाएर पक्राउ गर्नेसम्मका तयारी भए। यसरी एकपछि अर्को काण्डका फाइल खुल्न थालेपछि प्रचण्ड पुत्री गङ्गा दाहालदेखि पूर्व अर्थमन्त्री जनार्दन शर्मासम्म अत्तालिएर आफ्नो बचाउ गर्दै आएका छन्। नेपाली फुटबललाई कहिल्यै उठ्नै नसक्ने गरी थला पारेका एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पनि पक्राउ परेका छन्। 3 महिनाको अवधिमा दर्जन बढी हाई प्रोफाइल नेता पक्राउ परेपछि धेरै भ्रष्ट र बिचौलियाहरूको निद हराम भएको छ। अहिले सुशासन अभियानलाई सरकारले निरन्तरता दिइरहेकै बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओलीकै सचिवालयका अजय क्रान्ति शाक्य, काठमाडौँ महानगरका पूर्व मेयर विद्या सुन्दर शाक्य, उनका निजी स्वकीय राजेश स्थापित, ओलीका प्रमुख स्वकीय राजेश बज्राचार्य, प्रचण्डको पैसा व्यवस्थापन गर्ने आरोप खेपेका अजय सुमार्गी लगायत सरकारको निगरानीमा छन्। सरकारले एकपछि अर्को प्रकरणको फाइल खोल्दै सुशासनमा शून्य सहनशीलताको नीति लिएपछि नागरिकमा आशा थोरै भए पनि बढेको छ। बितेका 3 महिनामा सुशासनमा सरकारले सफलता निकै ठुलो हात पारेको छ। त्यसैलाई अहिलेको उपलब्धि मान्नुपर्छ। हौस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।